दर्शकवृन्दहरू नमस्ते। आज फेरि पनि हाम्रो सारङ्गी बजाउने हाम्रो माथि राक्षसहरूको बुवालाई फेरि पनि हामीले भेटाएका छौँ। आज बिहानको मौसममा चाहिँ आगो ताप्दै गरेका थियौँ हामी चाहिँ। हामी जस यहाँनिर सीता फर्निचरनेर उहाँ बुवा चाहिँ आगो सेक्नलाई चाहिँ हामीले आगो बालेको ठाउँमा चाहिँ आइपुग्नु भएको छ र उहाँलाई पनि फेरि पनि आज हामीले रिक्वेस्ट गरेका छौँ, सारङ्गी एउटा बजाएर चाहिँ हामीलाई सुनाइदिनु पर्यो भनेका छौँ र उहाँले चाहिँ हामीलाई सारङ्गी बजाएर चाहिँ सुनाउने प्रयास गरिराख्नु भएको छ। बुवाको नाम के होला बुवा?
मेरो नाम शिव गन्धर्व।
शिव गन्धर्व। राक्षसहरू नि हजुरको घर?
रक्षेश्वर आँसार 4 नम्बर वडा नगरपालिका सडक साफ कलाकार सर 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 गाउँ गाउँमा गएर अनि शिवबहादुर गन्धर्वले अनि आफ्नो कला सङ्गीतहरू पुरानो संस्कार सारङ्गी बाजा भनेको नेपालको राष्ट्रिय बाजा हाम्रो भन्ने भगवान् दिएको प्रार्थना हो। यो कसैले दिएको होइन। एउटा घर घर दाइ सर सर गएर सबलाई आफ्नो कला सङ्गीतकारहरू सबलाई सुनाउने अनि कसैलाई हँसाउने कसैलाई रुवाउने हाम्रो गन्धर्वको सङ्गीत कला त्यही हो। सबले सुनिदिनु होला। एउटा नेपालको संस्कार हो। अनि एउटा शिवबहादुर गन्धर्वले सुनाउँछु एउटा सारङ्गी बजाएर एउटा सबलाई कसैलाई खुसी होला कसैलाई खुसी नहोला, आफ्नो चोइसको कुरा हो।
सबैले माया गरिदिनु होला। हो।
अनि यो अनुरोध मैले गर्दछु।
अनि कति वर्ष भयो बुवा तपाईँले यो पेसा गर्न लागेको, बजाउन लागेको?
भयो अहिले 52 वर्ष भयो।
52 वर्ष भयो है।
हो बाबु,
ल अब
8 वर्षबाट गाउनु लागेको, अहिले 61 वर्ष भयो बाबु।
एक
अनि अब यस्तै हो बाबु, ठाउँमा पुगिनँ, यसै गाउँ गाउँ त नि सबैतिर गाउँतिर यसो।
मान्छेहरू त धेरै यो सारङ्गी बजाएर भाइरल हुने भएका छन् र ठाउँ ठाउँमा पुगेका छन्, जे होस् राम्रो जे होस् गरिरहेका छन्। तपाईँलाई चाहिँ अहिलेसम्म किन तपाईँ पछि पर्नुभएको हो त?
यस्तो बाबु, अब हाम्रो अगाडि पनि भएन पछाडि पनि कोही भइँदैन। नेपाल विश्वको मुला सबै ठुला, अनि विश्वको मुला सबै ठुला। आफ्नो स्वादको लागि आफ्नो मजा मात्र हो, अरूको लागि मजा कसैले दिँदैन बाबु है। एउटा अनुरोध गर्छु अनि सुनिदिनुहोस्।
ल ल हस्
धन भनेको यस्तै हो। अनि सबै हामी भगवान् दिएको मानिसको इन्सान हो। पैसा कोही ठुलो दरबार हाल्ने चाहे झुप्रोमा हाल्ने, त्यो ठुलो दरबार हाल्नेलाई ठुलो मान्छे भन्ने, झुरो नभएलाई सानो मान्छे भन्ने, यो मानिसको धर्म कसैको छैन। सुनिदिनुहोस् दाजुभाइ दिदीबहिनी, मेरो एउटा अनुरोध शिवबहादुर गन्धर्वले अनुरोध भन्दैछु।
ल हस्।
हजुरलाई कसैलाई खुसी लाग्ला कसै खुसी नलाग्ला, आफ्नो स्वास्थ्यको कुरा। ल मेरो